हे सबै र फुल सुकी मार गयो नानी केरामा फुलै लाउने हो। हे गीतै र गाउन जान्दैन मैले नानी केरामा गीतै गाउने हो। हजुर माला लाउनु म छिलदारको फुल लाउनु बुकीको, हजुर फुल लाउनु बुकीको, हजुर रसाई जा पहरे पानी रसाई जा पहरे। हे हाँगा चाल्यो बाँदरले लेबरै लेक चाल्यो गुन्डाले यानी लेबरै लेक चाल्यो गुन्डाले यानी मायाले। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, घिन लागेन हिजो। एकै वचन बोल्दा पनि मान्छन् आज झिझो, मान्छन् आज झिझो। साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको।
दर्शकबिन नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालकै बहुप्रतिभाको धनी, लोक सङ्गीतका चम्किला तारा, जो कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लामा जन्मिनुभएका अग्रज कलाकार, जसले आफ्नै क्षेत्रको कला संस्कृति संरक्षणको लागि निरन्तर लागि पर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ भीमबहादुर कार्कीज्यू। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। हाम्रो यो कलरफुल नेपालबाट सञ्चालित यो युट्युब कार्यक्रममा म मेरै घरमा आएर यो अन्तर्वार्ता दिन खोजेकोमा अब अभिनन्दन बस्नेतलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, आरामै हुनुहुन्छ?
म अहिले आरामै छु, भनौँ न, ठिकै छ।
हजुर, लकडाउनको समय छ, यसलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ नि?
अब यो हो, अब बन्दाबन्दीको कार्यक्रम हो। अब सरकारले गरेको नियमलाई पनि पालना गर्नै पर्छ।
हजुर
घरै बसिएको छ। यस्तै कहिले पुस्तकहरू हेर्छु, कहिले टेलिभिजन हेर्छु, यस्तै दुःख सुखका कुराहरू गरेर सम्झ्यो। यसो बिहान मर्निङ वाकमा यसो मन्दिरसम्म, उता मन्दिरसम्म गएर शिवजीको दर्शन गरेर आयो। त्यसपछि घरै बस्यो, घर बाहिरभित्र गऱ्यो।
हजुर
सरकारले गरेको नियमलाई पनि पालना गर्नुपर्छ। यस्तै त्यति म बाहिर निक्लिनँ, घरै बसेर आफ्नो दिनचर्याहरू, अध्ययन अध्यापन अथवा भजन कीर्तनका कुराहरू, सत्सङ्गका कुराहरूको चाहिँ यसो किताब लेखनहरू हेरेर आफ्नो दिन काट्ने गरिरहेको छु।
हजुर, गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ, यसको संरक्षणको लागि निरन्तर लागि पर्दै आउनुभएको छ। अनि यहाँको चाहिँ साङ्गीतिक यात्रा चाहिँ कसरी सुरुवात भयो नि?
यो चाहिँ म यसमा लोक गायक भएको कारण र म विद्यार्थी जीवनमा म जब पढ्थेँ, पढ्दाखेरि म शुक्रबारे कार्यक्रम चलाउने कुरा शिक्षकहरूले मेरो जिम्मा दिनुहुन्थ्यो।
हजुर हजुर हजुर
हामी विद्यार्थीहरूलाई शुक्रबार शुक्रबार दिनमा कोहीले कविता, कोहीले गाउने, कोहीले नाच्ने यस्तो कार्यक्रम गर्ने हामीले सुरु सानैबाट म 3, 4, 5 क्लासमा पढ्दाखेरि नै स्कुलमा, गोठियाणामा स्कुलमा मैले त्यो सञ्चालन गर्थेँ।
हजुर हजुर
पछि त्यस बेला त्यो सानैदेखि मैले प्रार्थना गर्ने बेला, विद्यार्थीलाई प्रेरणा गर्ने बेला पनि म पहिला अगाडि उभिएर मैले गाउने, प्रार्थना गर्ने, त्यसपछि सबै विद्यार्थी भाइहरूले गर्ने। त्यसपछि शिक्षकहरूले पनि भन्नुहुन्थ्यो, कार्की बाबु तपाईँको स्वर पनि राम्रो छ, तपाईँले कलामा केही फड्को मार्न सक्नुहुन्छ, यसो कलापट्टि अभिरुचि राख्दा राम्रो हुन्छ भने शिक्षकहरू पनि मलाई यसो आश्वासन दिनुभयो। त्यही पश्चात मैले गाउँदै गरेँ, गाउँदै गरेँ। तर अब पहिला पहिला म बुवामा हुँदाखेरि बुवामा अगाडि गाउन हामीलाई सरम हुन्थ्यो। त्यस बेला गाउँदाखेरि हामीलाई गायनवादी भन्ने गर्थे।
हजुर हजुर
अहिले पो अब कलाकारहरूको अब धेरै यो सञ्चारको सुविधाले पनि गर्दाखेरि धेरै धेरै कलाकार हुनुभयो। त्यस बेला हाम्रो जमाना असाध्यै अप्ठ्यारो थियो।
हजुर
अब बाबुआमा बुढाबुढीको अगाडिमा गाउन पनि पाइँदैन थियो, गाउँदाखेरि पनि गायनवादीको संज्ञाले हामीले हेरिन्थ्यो। जब म 29 सालमा 2029 सालमा यस्तै क्रिया गर्दा गर्दै बुवा आमाको स्वर्गीय 26 साल 27 सालमा भयो। त्यसपछि अलि मैले खुला रूपमा मैले सङ्गीतमा अग्रसरता भएँ। टेकराज भारती, प्रेमदेव गिरी, नीलमणि भारती लगायतका खम्बा यी सबै मोतीलाल गिरी, मोतीलाल गिरीको श्रीमती टिका, यिनीहरूलाई पनि मेरो घरमै मैले सांस्कृतिक कार्यक्रममा सञ्चालन गर्थेँ।
हजुर
त्यसपछि त्यस्तै निरन्तरता दिँदै दिँदै गएर मैले 29 सालमा गएर सुर्खेतबाट नेपाल प्रथम हुने लोकगीतमा प्रथम हुने अवसर मैले पाएँ। स्वर्गीय टेकराज भारती लोकनाचमा प्रथम भए। हाम्रो प्रेमदेव गिरी वाद्यवादन मादलमा उत्कृष्ट भए।
हजुर
त्यसरी मैले निरन्तरता दिएँ र पछि प्रथम भएर आइसकेपछि बल्ल कलाको मान्यता बुझेका मान्छेले सञ्चार माध्यमले बुझे। त्यो कलाको अवसरमा देख्नु भएपछि सम्पूर्ण जसले गायनवादीको संज्ञा दिनु त उहाँहरू पनि लाचार हुनुभयो। यो कलाको त बडो इज्जत सम्मानको कुरो भएछ, हामीले गल्ती गऱ्यौँ भन्ने खालको उहाँलाई त्यो खड्कियो। त्यसरी मैले जीवनचर्या गरेर कलाको क्षेत्रबाट अहिले यहाँसम्म आइपुगेको छु। सबैले जस्तो अब यो कलरफुल नेपालले पनि यो पुरानो कला अग्रज कलाकार भएकै कारणले पनि मलाई सम्झना गरेर यहाँबाट केही कुराहरू बुझौँ, अब भावी पिँढीहरूलाई पनि केही शिक्षा उपदेशमूलक होस् भन्ने धारणाले मलाई जो अन्तर्वार्ता लिन आइयो, त्यसले पनि यो कलरफुल नेपालको चाहिँ अभिनन्दन बस्दा पनि म धन्यवाद दिन चाहन्छु कि मलाई सम्झिएर पुरानो कलाकारबाट केही कुरा बुझिएपछि भावी पिँढीहरूलाई पनि केही शिक्षा मिलोस् भन्ने धारणालाई जो मलाई यहाँ लिन बुझ्न आइयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुरको जुन 29 सालमा जुन विजेता पनि हुनुभयो होइन, जुन हाम्रो सुर्खेतलाई त्यो समयमा त्यस्तो अवस्था त्यति बेला जुन अब माहौल आज अहिलेको जस्तो सहज त थिएन, त्यो समयमा चाहिँ यहाँले कुन गीतबाट सुरु गर्नुभएको थियो?
मैले त्यसमा मेरो गीतहरू त थुप्रै त्यसमा गाएँ, त्यसमा पनि मेरो त्यसमा प्रथम भएको गीत यो छ, यसको बोल यो छ र अहिले मैले स्वरले साथ दिएको छैन, किनभने त्यस बेला म 22-23 वर्षको थिएँ, अब अहिले म 71 वर्षमा लाग्दैछु, तर यसो स्वर साथ नदिँदा तर त्यस्तो वर्डिङ त्यो शब्दहरू त्यो लय चाहिँ म यहाँ प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर हजुर
लाल पाक्यो भएर, लाल पाक्यो भएर, हाय रुन्छ मन एकालो भएर, हाय रुन्छ मन एकालो भएर, लेख मैले यो गाउँ छरेर, यो गाउँ छरेर, हाउ सुन माया सबैले जाऊ भने, हाउ सुन माया सबैले जाऊ भने, 3 वर्ष 3 महिना लाग्छ, 3 महिना लाग्छ, हाउ सुन माया वेदना कहूँ भने, हाउ सुन माया वेदना कहूँ भने, धारा पानी धैर्य नि बन्छ, धैर्य नि बन्छ, हाउ मेरो मन रात दिनै रोइरहन्छ, हाउ मेरो मन रात दिनै रोइरहन्छ, चौतारीमा पात खस्यो बरको, पात खस्यो बरको, हाउ राति माया लाग्दैन घरको, हाउ राति माया लाग्दैन घरको। यिनी यसको शब्दहरू त थुप्रै छन्, धेरै समयमा म केवल श्रोतालाई जानकारी मात्रै मैले यो यति शब्द राखेँ, अरू शब्दहरू मलाई याद नभएकोलाई यसको शब्द त धेरै छन्, यत्तिकै म यसलाई
अत्यन्तै मिठो सुन्दर गीत होइन। त्यो समयमा यस्तो गीत आज यो अहिले 76-77 सालमा चाहिँ यो गीत सुन्न पाउँदा अब अत्यन्तै खुसी लागेको छ। दर्शक महानुभावहरूले पनि एक अत्यन्तै पुरानो गीत जुन सुन्नुभयो, पक्कै पनि यो गीतलाई रुचाइदिनु भयो होला होइन। यो गीतले चाहिँ पक्कै पनि यहाँहरूलाई त्यो समयको याद आयो होला भन्ने हामीले अपेक्षा आशा लिएका छौँ। त्यस्तै गरी यहाँले आजसम्म आइपुग्दासम्म होइन जिन्दगीमा यो के कस्ता खालका कुनै अविस्मरणीय पलहरू हुन्छन् जुन त्यस्ता के के भोग्नु पर्यो त्यो दर्शकलाई बताइदिनु न।
यसमा अविस्मरणीय क्षणहरू त अब थुप्रै होलान्, तिता मिठा कटु अनुभव पनि भए, कहिले दुःख आयो आत्तिएम, सुख आयो मातियौँ। यो दुःख सुख आउने स्वभाव रहेछ, यो प्रकृतिको स्वभाव रहेछ। दुःख आउँदा हाम्रो स्वभाव कस्तो भने दुःख पर्दा यो झट्टै सकिए हुन्थ्यो भन्ने, तर उसले दुःखको पनि आफ्नो समय नभ्याएसम्म नछोड्ने। सुख आउँदाखेरि मात्रै यो सधैँ हामीसँग अडिरहेको हुन्थ्यो यस्तै भन्ने हुन्छौँ, तर त्यसले पनि आफ्नो समय सकेपछि छोड्दो रहेछ। यिनी दुःख सुखको अनुभवहरू भोगियो र यस्तै गाउँदा बजाउँदा अवहेलित भएको कुराहरू पनि भोगियो। त पछि गएर मैले अघि नै राखेँ कुराहरू, पछि गएर जब समाजले सम्मान दियो, राष्ट्रले सम्मान दियो, त्यसपछि अलिकति सम्मानित भएर सबैबाट माया ममता पाउने गरियो। अब अरू अविस्मरणीय क्षण त यस्तै हो, गाउँदा बजाउँदा कसैले राम्रो मान्नुभयो होला, कसैको मन जित्न सक्यो होला, कसैले हेय दृष्टिले हेर्नुभयो होला, कसैले प्रेम दृष्टिले हेर्नुभयो होला, यो चाहिँ अतीतका कुराहरू यस्तै यस्तै भए।
अब अरू अन्य भजन गीत जस्तो झ्याउरे गीतहरू त्यस्ता गीतहरू पनि गाउने गर्नुभएको छ?
मैले भजनहरू त थुप्रै गाउँछु, म कथा प्रवचनहरू पनि गर्छु। वृद्धाश्रममा गएर अनेकले कीर्तन भजनमा बोलाए पनि, मेरो टोलीलाई बोलाए पनि म भजन कीर्तन गर्ने पनि गर्छु। र राम्रा राम्रा प्रवचनहरू, वेदान्त सारहरू, रामायणका सारहरू, गीताका सारहरू, उपनिषदका सारहरू पनि मैले बोल्ने गर्छु। यसमा लोकगीतहरूमा मैले एक दुईवटा पुराना गीतहरू जो अहिले मैले यो कर्नल नरेन्द्र बास्कोटालाई मैले दुई तिनवटा गीत उहाँलाई दिएँ, उहाँले भिजुअल गर्नुभएको छ। मैले त्यो आफै रेकर्ड गर्नु भने उहाँ कर साहब आएर मलाई होइन पुरानो गीतहरू मलाई दिनु पऱ्यो, बक्स्नु पऱ्यो भने उहाँलाई उहाँको मागमा अनुरोधमा मैले दुई तिनवटा गीत दिएँ। उहाँलाई दिएको गीतमध्ये एउटा गीत म सुनाउँछु। सो तेर्सो डाली टिमेलीको सो टिप बहिनी पात ढल्की सलाम, सो बैरागीलाई बनाई राम्रो, सो बनाई परे रात ढल्की सलाम, भो बनाई परे रात ढल्की सलाम, सो लम्पाते सुरती मेरो, सो झुम्के थैली भित्र ढल्की सलाम, सो कर्मैको विचारै गरे, सो घुम्छु चारै तीर्थ ढल्की सलाम, सो घुम्छु चारै तीर्थ ढल्की सलाम, सो ओछ्याउने गुदरी छैन, सो बाउन बरी मलाई ढल्की सलाम, सो केही अर्ती सिकाइदेऊ दैव, सो घटी करी मलाई ढल्की सलाम, सो घटी करी मलाई ढल्की सलाम। मैले यो गीत हाम्रो कर साहब नरेन्द्र बास्कोटाजीलाई दिएँ। जो
यो गीतले दिन खोजेको सन्देश चाहिँ के हो?
यो चाहिँ अलिकति वेदनात्मक छ, आफ्नो मनको वेदनाहरू हुन त म एक प्रकारको परिस्थिति सबै सम्पन्न छु, तर पनि मै जस्तो सबै नहुनु होला। कतिपय दुखी छन्, कतिपय वैरागी छन्, कतिपय पीडित छन्, तिनीहरूलाई पनि त्यो उनीहरूको पीडालाई एउटा समेटोस् भनेर त्यो पीडाहरूलाई झल्काउनुको निम्ति मैले यो गीतहरू प्रस्तुत गरेँ। र अर्को मेरो श्रीमती हरिकला कार्कीले रच्नुभएको गीत हो, त्यसमा तर्ज मैले दिएर यही रेडियो प्रसारण क्षेत्रीय प्रसारणमा मैले रेकर्ड गरेको छु। त्यो गीत पनि एउटा सानो टुक्रामा प्रस्तुत गर्छु। कस्तो मेरो अभागी कर्म कहिले पनि सन्तोषै नहुने, कस्तो रहेछ भागी कर्म कहिले पनि सन्तोषै नहुने। हाम्रो गाउँलाई हिलेखाले भन्छन्। हिलेखाले हिलो लाग्यो पानीले पखाल, पानीले पखाल, जोगी हुने मेरो कर्म बस्दैन बगाल, बस्दैन बगाल, कस्तो मेरो अभागी कर्म कहिले पनि सन्तोषै नहुने, कस्तो रहेछ भागी कर्म कहिले पनि सन्तोषै नहुने। राता काला उनका डोरी भोटी कोपालभरि, भोटी कोपालभरि, मन बस्दैन उडिरहन्छ अहिलेको सालभरि, अहिलेको सालभरि, कस्तो रहेछ भागी कर्म कहिले पनि सन्तोषै नहुने, कस्तो मेरो भागी कर्म कहिले पनि सन्तोषै नहुने। धिपी धिपी आगो बल्यो सल्ली पिरहीले, सल्ली पिरहीले, जोगी हुँ कि भन्छु कहिल्यै मनको बिरहीले, मनको बिरहीले, कस्तो मेरो भागी कर्म कहिले पनि सन्तोषै नहुने, कस्तो रहेछ भागी कर्म कहिले पनि सन्तोषै नहुने, कहिले पनि सन्तोषै नहुने। यो मेरो श्रीमती रच्नुभएको र मैले रेडियो क्षेत्रमा अहिले त म अब बुढो भएँ, 71 वर्षमा लागेको छु, गलाले साथ दिन नदिएला, तैपनि मैले यो यति रुचि राखेर हाम्रो अभिनन्दन बस्नेत मेरो घरमै आएर हाम्रो यो कलरफुल नेपाल टेलिभिजनमा मेरो अन्तर्वार्ता दिन आउनुभएकोमा मैले पनि टुटेफुटेका शब्दबाट स्वर जस्तो भए पनि शब्दबाट मान्छेलाई मनोरञ्जन होस् भन्ने भावले मैले व्यक्त गरेको हो।
हजुर, अत्यन्तै मार्मिक, अत्यन्तै जुन यो गीतले जुन बोकेको छन् शब्दहरू हैन, अत्यन्तै सुनौ सुनौ जस्तो लाग्ने। यस्तै गरी हजुरको जुन एउटा कलियुगको यही हो कि धर्म, बुबा आमा रुँदैछन् घर घरमा भन्ने जुन गीत थियो त्यो पनि सुनाइदिनुहोस् न।
ल धन्यवाद। यो मैले वृद्धाश्रममा गएर गाउने गरेको छु, भजनमै बाँधेको छु गीत भए पनि। यसको रचना त तुलीराम नेउपाने हुनुहुन्छ, मैले यो लयबद्ध मैले गरेको छु र अहिले साह्रै लोकप्रिय हुन गएको छ। सबैको आँखा, सबैको मन मस्तिष्कमा यो गीत मा भिजेको छ र साथ सङ्गीत र स्वर साथ नदिए पनि शब्दबाट मान्छेलाई श्रोताहरूलाई मनोरञ्जनको निम्ति म यो कलरफुल नेपाल टेलिभिजनमा यो बातद्वारा मैले प्रस्तुत गर्न गइरहेको छु। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। आमा बाबुहरू आएर कुन देवतालाई खोज्ने, कुन देवतालाई खोज्ने। घरका ईश्वर छाडिकन कुन देवतालाई पुज्ने, कुन देवतालाई पुज्ने। जति तीर्थ व्रत दान तप दान पुण्य गर, आमा बाबु रोए भने व्यर्थै हुन्छ हेर, व्यर्थै हुन्छ हेर। कलियुगको यही हो कि धर्म, कहिले पनि बुवा आमा रुँदैछन् घर घरमा। धरतीमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, हिँड्न सिकाउनेलाई, आफै भोकै प्यासै बसे अमृत चुसाउनेलाई, अमृत चुसाउनेलाई। आमा बाबु भन्न पनि लाग्छ अरे लाज, लाग्छ अरे लाज। एक्लै भए बुढाबुढी सन्तानको माझ, सन्तानको माझ। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, घिन लागेन हिजो। एकै वचन बोल्दा पनि मान्छन् आज झिझो, मान्छन् आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हाँस्न सिकाउनेलाई। हेला गर्छन् आफै मरी बाँच्न सिकाउनेलाई, बाँच्न सिकाउनेलाई। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। बाहिर निस्क्यो भाषणमा वृद्धहरूको मान, वृद्धहरूको मान। तिनकै घरका बाआमालाई दिँदैनन् है खान, दिँदैनन् है खान। बोल्ने फुर्सद छैन तिनलाई औषधि न पानी, औषधि न पानी। बाआमालाई वृद्धाश्रम आफू महल जाने, आफू महल जाने। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। कलियुगको यही हो कि धर्म, बुवा आमा रुँदैछन् घर घरमा। यसैले यो कलीलाई नदिउँ है दोष, हामी पनि बेलैमा होस्। यो कलीलाई नदिउँ है होस् दोष, हामी पनि बेलैमा होस्, हामी पनि बेलैमा होस्। धन्यवाद।
अत्यन्तै राम्रो चाहिँ यथार्थ बोकेको गीत होइन। अहिलेको समयमा अब बुढाबुढी वृद्धावृद्धि के अरे सानोमा जति माया प्रेम गर्छन् होइन आमा बुवाले, ठुलो बुढो भएपछि उहाँहरूलाई चाहिँ वृद्ध आश्रममा लगेर छाडिन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो यस्तै हो, भगवान भनेको बाबुआमा हुन्, जसले जन्म दियो, जसले हुर्कायो। आमा बाबु हामी जति दुष्ट भयो भने आमा बाबु दुष्ट कहिले हुन सक्दैनन्, उनले अहित कहिले पनि गर्दैनन्। यसै भएर नदेखेको भगवान्लाई कसरी मान्ने? आज आमा बाबुभन्दा ठुलो भगवान्हरू छैनन्। यसै भएर आमा बाबुपट्टि आमा बाबुलाई वृद्ध भएपछि वृद्धाश्रममा राख्नको बदला बाबु आमालाई घरमै राखेर उहाँहरूको आज्ञा पालन गरेर उहाँको सेवा गर्न सकुन् र त्यो सेवामूलक भावी सन्ततिहरू बनुन् भन्नका निम्ति मैले यो गीत प्रस्तुत गर्ने गरेको छु। भगवान् भनेको आमा बाबु हो। आमा बाबुभन्दा ठुलो भगवान् यो संसारमा हुँदैन। जस्तै कृष्ण भगवान् पनि जब संसारको अवतार सम्पूर्ण जीवात्मा उद्धार गर्नको निम्ति यो संसार अवतारमा धरतीमा द्वापरमा अवतीर्ण हुनुभयो, त्यसमा पनि आमाले छोरो सानो बच्चा बनाएर भगवान्ले बाँध्नुभयो। बाँध्दाखेरि पनि भगवान् स्वयं हात जोडेर भन्छ, आमा मलाई मुक्ति दिनुहोस्। स्वयं भगवान्ले पनि आफ्नो आमासँग सारा संसारलाई मुक्ति दिने दाताले पनि स्वयं आफ्नो आमासँग मुक्ति माग्छ भने आमा बाबुभन्दा ठुलो भगवान् हुँदैन। जसले आमा बाबुको सेवा हुन्छ, जसले आमा बाबुलाई सुखी राख्छ, त्यो मान्छेले कहिले दुःख पाउँदैन। आमाभन्दा ठुलो भगवान्, आमा बाबुलाई पूजा गर्ने अरू तीर्थव्रत दान केही पनि गर्नु पर्दैन।
हजुर, पक्कै पनि। यहाँको छोटकरीमा होइन जुन जीवनी बताइदिनुहोस् न।
मेरो छोटकरीमा जीवन, मेरो नाम भीमबहादुर कार्की।
हजुर
मेरो जन्म यही सुर्खेतको गोठीगाँडामा 2006 साल चैतमा मेरो जन्म भएको हो र अहिले म 70 वर्ष पार 71 वर्षमा लागिरहेको छु।
हजुर
मेरा दुईवटा परिवार छन्, 7वटा छोराछोरी छन्, 4 छोरी 3 छोरा छन्।
हजुर हजुर
अब मैले आफ्नो कमाइ काजमा पैतृक सम्पत्ति मेरो स्वर्गीय माइला कार्की भन्ने मुखिया मनोहरका कार्कीको म कान्छो छोरा हुँ। मनोहरका कार्की र आम माता देवकुमारी कार्कीको कोखबाट म 2006 सालमा जन्मिएको हुँ। मभन्दा माथि दाईहरू 5वटा हुनुहुन्छ, दिदीहरू 3वटा हुनुहुन्छ। म 9 भाइ बहिनीको सबभन्दा कान्छो छोरा हुँ। र यसरी विद्यार्थी जीवनमा कविता पाठ गीत गाउँदै हिँडेँ, दुःख सुख अनुभव गरियो। बुवामा स्वर्गीयपछि व्यवहारले सब पौडियो। 2029 सालमा म प्रथम भइसकेपछि मैले जागिर खान पाएको थिएँ। मलाई राम्रो जागिर मिलेको थियो राष्ट्रिय शास्त्रीय संस्थानमा, रेडियो नेपालमा। त्यस बेला मैले सुर्खेतमा जग्गा नापी भएको 29 सालमा नापी भएन, सर्वे नापी भएनले अब जति गरे पनि जग्गा जमिन चाहिन्छ भनेर त्यही जग्गा जमिन हिनामिना नहोस् भन्नको निम्ति म सुर्खेत आएँ। टेकराज भारती प्रेमदेव गिरी हामी जागिर खान्छौँ, उहाँलाई मैले राष्ट्रिय खाना भर्ना गरेर आएँ। यसरी मेरो जीवनचर्या चलेको छ। अहिलेसम्म पनि दुःख सुखको अनुभव भइरहेछ। मैले अघि नै भने हाम्रो स्वभाव हो दुःखमा आत्तिने सुखमा मात्तिने हाम्रो स्वभाव छ, तर पनि दुःखमा आत्तिनु हुँदो रहेछ, सुखमा आत्तिनु हुनेछ। कस्ता कस्ता यो सब शरीर मरणशील छ, आत्मा मर्दैन। कस्ता यो शरीरले परिवर्तन लिँदो रहेछ तर आत्माले लिँदो रहेछ। जहिले त ईश्वर जीव र माया यो तीन तत्त्व कहिले पनि नासिँदैन रहेछ। चौथो तत्त्व भनेको गुरु हो, जो ईश्वर तत्त्वलाई दर्शाइदिने चलाइदिने तत्त्व गुरु हुन्। गुरु पनि त्यो त्यस्तो हो जो दारी कपाल पहेँलो लुगा लाउँदैमा गुरु हुन सक्दैन। श्रोत्रिय ब्रह्मनिष्ठ हुन्छ र भगवत प्राप्त सन्त जो हुन्छ त्यही गुरु हुन सक्छ। गुरु बिना ज्ञान नभए कोटी जतन कीजे भन्छ। त्यसो भएर तिनै गुरुहरूद्वारा यस जीवनलाई धन्य बनाउनुपर्छ। यसैले दुःख सुख तिता पिठा बिना कहिले सुख कहिले उच्च कहिले कहिले प्रशंसा कहिले निन्दा पनि सुन्नुपर्छ। प्रशंसा हुँदाखेरि फुल्ने बानी हुन्छ, निन्दा गर्दा दुःखी हुन्छन्, तर निन्दा र प्रशंसाभन्दा अलग्ग चिज हो हामी हौँ। त्यसपछि आत्मा न यसले प्रशंसा गर्छ न निन्दा चाहन्छ। जहिलेदेखि परमात्मा छ तहिलेदेखि आत्मा छ। यसलाई परिवर्तन यो शरीरको रहेछ, आत्माको हुँदो रहेछ। यसै गर्दै गर्दै आफ्नो अब यो बाल्य जीवन पनि त्यस्तै खेलेर बित्यो, जवानी मोज मस्तीमा बित्यो। अब वृद्ध अवस्थामा खालि सङ्ग्रहतिर मन जाँदो रहेछ। त्यसपछि जीवनमा मान्छेले पाँच चिज चाहँदो रहेछ: जीवन, ज्ञान, स्वतन्त्र, शासन र आनन्द। जीवन भनेको त्यो जो जीवन त छ तर अस्वस्थ छ भने त्यो जीवन होइन। त्यसमा जीवन पनि स्वस्थ छ, जीवन त छ तर अज्ञानी छ भने पनि हुँदैछ। जीवन भएपछि केही ज्ञान पनि भए हुन्थ्यो भन्ने हुँदैछ, जीवन र ज्ञान। अनि स्वतन्त्र हुन चाहँदो रहेछ मान्छे, अर्काको अधीनमा रहन चाहँदो रहेछ। स्वतन्त्र जीवन ज्ञान स्वतन्त्र चाहन्छ। अनि शासन गर्न चाहँदैछ, अर्को शासन आफूले नगर्ने, आफ्नो अधिनायक अरूलाई हुनुहोस् भन्ने खालको धारणा हुँदैछ शासन। त्यति हुँदा हुँदै पनि नपुगेर अन्त्यमा आनन्द चाहिँदो रहेछ। किन भन्दाखेरि आनन्दको अंश हामी रहेछौँ। यो आनन्दको अंश हामी भने जो जो जसको अंश हो त्यसलाई त्यसैतिर चाहँदो रहेछ। जस्तो पृथ्वीको अंश ढुङ्गो माटो, त्यसलाई आकाशतिर फाल्यो भने पृथ्वीमै आएर टाँस्छ, किन आफ्नो अंश रहेछ। जस्तो मोमबत्ती बाल्यो भने त्यो बत्तीको ज्योति माथि आकाशतिर जान्छ, किन सूर्यको अंश बत्ती हो, त्यो माथितिर जान्छ। त्यसै गरी हामी पनि ईश्वर अंश, यो जीव अविनाशी हो, आनन्दको अंश भएको हुनाले हामी पनि त्यो आनन्दतिर अङ्कित हुन्छौँ।
हजुर, हजुरको अर्को पनि गीत सुनौँ न।
अर्को गीत बाँसै कालीलाई दाँत लाउने दन्तबिरी, बाँसै कालीलाई हात लाउने तिउरी साइलो, बाँसै कालीलाई पारीको कलिलो बाँस, बाँसै कालीलाई वारी आइज न्युरी साइलो, बाँसै कालीलाई वारी आइज न्युरी साइला, बाँसै कालीलाई घाटवारी पिपलुवा, बाँसै कालीलाई घाट पारी छाया छाया साइला, बाँसै कालीलाई खाइ मिठो भैँसीका दुध, बाँसै कालीलाई नखाइ मिठो माया साइला, बाँसै कालीलाई नखाइ मिठो माया साइलो। यत्तिकै शब्द धेरै छन् तर अहिले मलाई याद आएको छैन। जति छ त्यसको केही सम्झनाको निमित्त मात्रै म यो प्रस्तुत गरिरहेको छु।
अनि त्यो समयमा जुन ठाडी भाकाहरू हुन्छ, त्यस्तो सुर्खेतको पुरानो टाइपका गीतहरू हुन्छ नि, त्यस्ता गीतहरू पनि छन् भने सुनाइदिनुहोस् न।
त्यो ठाडो भाका यो सयौँ वर्ष पुरानो हो। म नजन्मिँदैबाट पनि यहाँ गाउँघरमा ठिटाठिटी तरुण तन्नेरी भएर गाउने गर्थेँ। त्यस बेला म सानो केटाकेटी हुँदाखेरि मेरो स्वर राम्रो, अनि तन्नेरी केटाहरू भएर तरुनीसँग गीत गाउन जाँदाखेरि तरुनी एक्लै भएछन् एकचोटि। अनि त्यो तन्नेरी केटाको साथमा म पनि पछि पछि लागेँ, गीतको रस रङ नमान्ने भावनाले। त्यसपछि तिनीहरूको साथमा लागेपछि तरुनीको साथमा मलाई मिसाइयो। अनि त्यो तरुनीको साथमा म लागेँ, म पनि तरुनी भएँ, तरुनीको स्वरमै बनाएँ। अनि तरुनी गीत आउँदाखेरि त्यो गीत म प्रस्तुत गर्छु, जो मैले क्षेत्रीय प्रसारमा यहाँ रेकर्ड पनि गरेको छु। र मलाई साथ दिनेमा केटामा निर्मली भारती हुनुहुन्छ र केटीहरूमा पाङकोटेनी भन्ने एउटा हुन्छन्, कसले हुन्छन्। म त्यो एक दुईवटा पिस सुनाउन चाहन्छु। हे सबै र फुल सुकी मार गयो नानी, केरामा फुलै लाउने हो। यो चाहिँ केटाले भन्छन्, त्यहाँ केटीले भन्छन्, हे केरा फुलै लाउने हो भने केटीले सोध्छन्। हे गीतै र गाउन जान्दैन मैले नानी, केरामा गीतै गाउने हो। हे के गीतैमा गाउने हो भनेर केटीले सोध्थे। हे मङ्सिरको महिना नानी छैन खेत दाइँ पनि, हे छैन खेत दाइँ पनि। हे माया तिम्रो भरैले गर्दा मैले लाइन पिम काहीँ पनि, हे लाइन पिम काहीँ पनि। हे बाँसैको लिङ्गो तुलैकोमा धजा नानी साथीको माचियाना, हे सतीको माचियाना। हे रातै र भरि हाँस खेलै गरौँ नानी फाटी जाउँला बिहान, हे फाटी जाउँला बिहान। यस्तै यस्तै भनेर हामीले केटीको पनि अहिले मैले मिलाउन खोजेको मात्रै, बुझाउन खोजेको मात्रै हो। यो गीत हाम्रो क्षेत्रीय प्रसारण पनि बज्छ र केन्द्रले पनि काठमाडौँले बजाउँछ। यो चाहिँ गीत धेरै पुरानो, यो 100-150 वर्ष।
यो जुन भाका छ नि, यो जुन सुन्दाखेरि नै आनन्द आउने कि भित्रैदेखि, यस्तै अर्को कुनै ठाडी भाका छ?
यस्तो ठाडो भाका, यस्तो ठाडो भाका मलाई अलि याद आएन।
हजुर,
अर्को गाउँ है त। हे हाँगा चाल्यो बाँदरले लेबरै लेक चाल्यो गुन्डाले यानी लेबरै लेक चाल्यो गुन्डाले यानी मायाले, पोहोरको भेटु अहिले भयो लेबरै राखेको हुनाले यानी लेबरै राखेको हुनाले यानी मायाले, हान्यो साइले तिरी पासा लेबरै मारिदियो चौकाले यानी लेबरै मारिदियो चौकाले यानी मायाले, हजुर कहाँको हामी कहाँको लेबरै भेट भयो मौकाले यानी लेबरै भेट भयो मौकाले यानी मायाले। यही गीतमा मैले टेकराजलाई प्रथम बनाएको गीत, यही गीतमा मैले नेपाल प्रथम भयो टेकराज यही गीतमा मैले गाएको थिएँ।
ए नेपाल प्रथम हुनु। हजुर,
यही गीतमा, यही झ्याउरे गीतमा टेकराज भारती प्रथम हुनुभएको।
यसलाई के भन्छ? यसलाई झ्याउरे भन्छ, मगर झ्याउरे।
यसलाई झ्याउरे गीत, मगरी झ्याउरे गीत, झ्याउरे गीत, झ्याउरे गीत भन्छ।
अरू पनि थियो गाउनु न गीतहरू,
अरू गीतहरू हजुर माला लाउनु मछिल दारको फुल लाउनु बुकीको, हजुर फुल लाउनु बुकीको, हजुर रसाई जा पहरे पानी रसाई जा पहरे पानी आत्मा सुकीगो, हजुर आत्मा सुकीगो, हजुर बेलखेत काटेका मोडा बेलखेत काटेका मोडा सुर्खेत खरानी, हजुर सुर्खेत खरानी, हजुर दिन दिन रैली सुवाबरै दिन दिन रैली सुवा भइग्यौ कि बिरानी, हजुर भइग्यौ कि बिरानी। धेरै शब्दहरू छन्, मलाई अहिले सबै याद हुन्न। यस्तै हो, जतिसम्म याद भएको छ मैले पोखेको छु।
जति सुनौ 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 लाग्ने यहाँका गीतहरूले पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरू खुसी हुनुहुन्छ होला। त्यो समयमा जुन सङ्घर्ष हुन्छ नि, जुन गीतको सङ्घर्ष सिक्ने हुन्छ, त्यसरी कसरी सिक्नुहुन्थ्यो? अहिले त अब धेरै व्यवस्थाहरू छ होइन, अहिले अब के अरे बागीनाथ समूह छ, त्यस्तै त्यो समयमा के थियो त त्यो सिक्नको लागि?
त्यस बेलामा केही पनि थिएन, अब रेडियो पनि कमै थियो, रेडियो नै हुँदैन थिए। यसो भने वादी बदिनीहरूले कहिलेकाहीँ नाचगान गाउने अनि कथा पुराणमा सोरेली गीतहरू गाउने चलन थियो। त्यसमा म कहिलेकाहीँ सुन्न पाउने, त्यो सुनेको आधारमा अनि पछि पछि गएर रेडियो नेपाल त छ 2007 सालमा जन्मिएको रेडियो नेपाल। त्यसपछि अब रेडियो नेपाल 7 सालमा जन्मियो, 2006 सालमा म जन्मिएँ। अनि पछि पछि जब ठुलो हुँदै गयो, रेडियोको जन्म भएपछि पछि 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 रेडियो पनि व्यापक भयो, गाउँमा रेडियोबाट आउनु भयो, अनि रेडियोबाट गीतहरू सुनियो। अनि पहिला पहिला रेडियोबाट गीत सुन्दाखेरि कस्तो लाग्थ्यो बच्चामा, यहाँ मान्छे भित्र यति सानोमा कसरी अटाउँदो रहेछन्, कसरी बज्दो रहेछ, कसरी आउँदो रहेछ, बडो अचम्म लाग्थ्यो। त्यसपछि गएर अनि रेडियो पनि सुन्ने गरियो, ओहो यस्तो गीत भित्री गाउँछ कस्तो हुन्छ भन्ने भन्दाखेरि पछि अलि ठुलो बुझ्यो, यो गाउँ त अन्त्यबाट गाउँछन्, त्यो बजाएको रेकर्डबाट पनि सुनिँदैछ भन्ने थाहा भयो। थाहा भएपछि यस्तो गीत आफूले गाउनु पाउँथ्यो, मैले सक्दाम कि भन्ने खालको मलाई भयो। त्यसपछि 17-18 सालमा धर्मराज थापा, कवि केश, जनकवि केशव धर्मराज थापा सुर्खेतमा आउनुभयो। म त्यसमा 8-9 क्लासमा पढ्थेँ। सुर्खेतमा पढेपछि त्यहाँबाट मैले त्यहाँ गीत गाएँ। अनि मैले गीत गाइदिएपछि असाध्यै राम्रो मान्नु उहाँले, बाबु कार्की बाबु असाध्यै राम्रो स्वर रहेछ, तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँलाई राम्रो गीत गाउनु रेकर्ड लगाउँछु भने उहाँले पनि हौसला बढाइदिनु भयो। त्यसै प्रेम प्रकाश मल्ल 2024 सालमा गोठियाना आउनुभयो। प्रेम प्रकाश मल्लसित पनि आउँदा पनि मैले एक दुईवटा गीत सुनाएँ। उहाँले पनि कार्की बाबु तपाईँको राम्रो गीत छ, तपाईँ प्रगति हुन्छ भनेर उहाँले पनि हौसला बढाए। अनि गाउँघरमा कहिले कहिले केही खेलकुद कार्यक्रम, केही कार्यक्रम भयो भने मलाई गाउन लगाउनु सबैले। अनि त्यही गाउँदा गाउँदै अनि प्र्याक्टिस पनि अरूले अब जति सुने सुन्ने मान्छेले के भन्थ्यो भने राम्रो मान्ने, राम्रो छ है तपाईँ प्रगति नछोड्नु ल भन्ने। त्यसले गर्दा मलाई प्रेरणा मिल्दै हो। मिल्दै गएपछि अब बालकृष्ण मानन्धर, लम्बान मानन्धरहरू, उहाँहरू पनि अब कलाकार अभिनय हास्य कलाकारहरू हो। उहाँहरूले पनि कहिले कहिले हार्मोनियम बजाउने, त्यो अरूलाई बजाएर देख्दा यसो गौर तरिका हेर्थेँ मैले, ए हो यो औँला चाल्ने, यस्तो आवाज आउने, हामीले पनि समात्न हुन्थ्यो भने दकस लाग्ने डर मान्ने, अरूले दिन्न कि भन्ने हो। पछि मेरो बुवाले मेरो घरमा हार्मोनियम ल्याउनु भएको थियो, जर्मनी, मेड इन जर्मन, जर्मनमा बनेको हार्मोनियम धेरै 15-16 सालतिर किनेर ल्याउनु भएको थियो। अनि घरमा रहेको बेला बुवाको आँखा छलेर, बुवा आमा सुन्यो भने फेरि गाली गर्ने, पढ्न पनि यस्तो गरेर गाह्रो पर्छ, यो त बादी हुन्छ कि गाइने हुन्छ कि भन्ने। अनि लुगिसकेपछि त्यो ट्यान्टे टुटु ट्यान्टे टुटु गरेर हात औँला चाले। त्यति मलाई अझै पनि आउन्न, तर पनि काम चलाउ बजाउँछु मैले अहिले पनि, मैले काम चलाउ बजाउँछु। अनि त्यसले गर्दा त्यही देखासेखी गर्दै देखासेखी गर्दै गर्दै त्यस्ता साधन सुविधा केही पनि थिएन, टेप रेकर्ड पनि थिएन, रेकर्ड गर्ने पनि थिएन। एकपालि गायो बिर्सियो फेरि। अब अहिले त गाएको त्यो सम्झ्यो, त्यहाँ रेकर्ड गर्दै फेरि रि गर्छ, मान्छे अन गरेर सुन्छन्, सिकिहाल्छन्। अहिले त हामी त्यसमा गायो फेरि भोलिपल्ट फेरि सुनाउँदा बिर्सिहाल्थ्यो, त्यस्तो हुन्थ्यो। त्यसपछि अब जो आफूलाई टक बस्यो घर लागेको कुराहरूलाई खुब त्यसलाई घोटी घोटी एक्लै एक्लै गुनगुना गुनगुना गरेर याद कण्ठ बनाएपछि त्यहाँबाट त्यो भित्र बस्यो। त्यसले हामीले गीतहरू उकेल्थ्यौँ। त्यस्तो थियो। अहिले साधन सुविधा छ, अहिलेका कलाकारहरू असाध्यै राम्रो छ। अहिले त किन डिजिटल सिस्टम छ, जहाँ जहाँ टुक्रा टुक्रा कपडाले कैँचीले कपडा काटेर डमाएर काटेर टुक्रा गाँसे जहाँको जहाँ जहाँ बिग्रियो तिमीहरू सुरु गर्नुपर्ने टुक्रा। अब मैले त लाइभ गाउनु पर्थ्यो पहिला 29 सालमा लाइभ गाउँदाखेरि मैले गाउँदाखेरि नाति काजी स्वर्गीय नाति काजीले हार्मोनियम बजाइदिनु झलकमान स्वर्गीय शर्माले सारङ्गी बजाउनु भयो। त्यस्तै उहाँ बजाउँदाखेरि मैले सिधै गाएर उहाँले सिङ्गल दिन्थ्यो, रातो हरियो बत्ती बल्थ्यो सिङ्गल, यसरी पहिला सिकाउनु भयो, हिँडिदिनु भयो। त्यो सिङ्गल मलाई पहिले याद भयो। त्यसबाट निर्धक्कसँग मैले गाएको एक पनि बिग्रिनँ। 4-5 गीत कन्टिन्यू गर्दाखेरि उहाँले पनि सुर्खेत पनि कहाँ कहाँ नामै नसुने मान्छे, यस्तो घन्टा ठाउँको मान्छे कार्की तपाईँ यस्तो गीत गाउन सक्नुभयो, हामी त तपाईँको लागि नतमस्तक छौँ, हामी यस्तो प्र्याक्टिस गर्दा पनि सक्दैनौँ, कतिपय हाम्रो बिग्रिन्छ, तपाईँ एकपालि बिगार्नु भएन, लाइभ गाउनुभयो, हाम्रो त रिटेक रिटेक हुँदा भनेर चाहिँ उहाँले मलाई अझ ढाप लगाउनु भयो। त्यसपछि अझ पनि मेरो हौसला बढ्यो। त्यसपछि मैले गाउन छोडिनँ र अहिले पनि रगत बगत घटे पनि सबै जस्तो बाबुहरू आइयो, बुढा पुरानो कलाकारमा केही सुन्न पाउँथ्यो, केही जान्न पाउँथ्यो, पुरानो खालको कुरो के कस्तो गतिविधि बुझ्न पाउँथ्यो भन्ने जिज्ञासा लिएर जस्तो अब अभिनन्दन बस्ने चाहिँ मेरो घरमा आयो, कलरफुल नेपाल टेलिभिजन सहित आएर मलाई यो अन्तर्वार्ता लिएर मेरा गतिविधि गुणज्ञान दुःख सुख अनुभव लिन आइदिएको म यसमा धन्यवाद व्यक्त गर्नको साथै अब यसबाट केही प्रेरणा मिलोस्, केही भावी पिँढीलाई केही श्रोताहरूले हेरेर बुझेर सुन्यो भने केही प्रेरणा मिलोस् भन्ने धाराले यो आइएको हुनाले मैले आफ्नो दुःख सुख कटो मैले आफ्नो बढाइ उचाइ भाव गरेको होइन, मलाई अहमपना छैन, मैले जो जानेको छु मैले पोखेको मात्रै हो, अब सोधिएको चाहिँ मैले भन्नै पर्छ। त्यस कारण अब त्यो नाम के हो भने चाहिँ मैले नाम भन्नै पर्छ, त्यो मलाई अभिमान नहोस्। मैले एउटा अभिमान भन्नुको सबभन्दा ठुलो शत्रु नै अभिमान हो। त्यसै भएर शास्त्रले भन्छ ज्ञान जस्तो कुनै छैन, पवित्र यस लोकमा त्यता समयले योगी आफै पाउँछ भाव। त्यसै भएर जस्तो आफूलाई हुन्छ त्यस्तै अरूलाई पनि हुन्छ भन्ने खालको भाव बोक्ने मान्छे हुँ। त्यसै भएर यस्तै गर्दै गर्दै मेरो दिनचर्या भए म सबैको प्यारो बन्न सकेको छु। अहिले पनि सबैको मन मस्तिष्कमा बस्छु, कोहीलाई कहिले कहिले गाएर कोहीलाई रुवाउँछु, कहिले गाएर कोहीलाई हँसाउँछु, यस्तै यस्तै वृद्ध वृद्धलाई हँसाउने काम पनि अहिले पनि अब आश्रममा कथा प्रवचन पनि म दिने गर्छु। यसरी मेरो जीवन चलि गइरहेको छ।
हजुर, अन्तिममा अब बिदा हुनु अगाडि होइन, अहिलेसम्म निकै मार्मिक गीत गाउनुभयो, अहिले गीतले नै मान्छेलाई भनौँ न निराश टाइपको अलिकति त्यस्तो बनायो भने अब चाहिँ अलिकति खुसी हुने टाइपको होइन, त्यस्तो टाइपको एउटा अन्तिम गीत गाइदिनुहोस् न।
हे साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। हातको औँठी छिया छिया डम्फु कञ्जनीले, हातको औँठी छिया छिया डम्फु कञ्जनीले, निद लाग्दैन भोक लाग्दैन साईको सम्झनीले, निद लाग्दैन भोक लाग्दैन साईको सम्झनीले। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। शिवजीको मन्दिरमा बेलपत्र तीन पात, शिवजीको मन्दिरमा बेलपत्र तीन पात, साई तिमी पूर्णे जुनसित मलाई औँसी रात, साई तिमी पूर्णे जुनसित मलाई औँसी रात। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। चोली तिम्रो पनेलाको टोपी मेरो जिनको, चोली तिम्रो पनेलाको टोपी मेरो जिनको, मैले भन्थे जुगै जाला रहेछ चारै दिनको, मैले भन्थे जुगै जाला रहेछ चारै दिनको। साइनो छैन पानी छायाको, साइनो छैन पानी छायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको, झल्का लाग्छ कलेजीमा सानी मायाको। धन्यवाद।
आफ्नो व्यस्तताका कारण पनि समय दिइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, धन्यवाद। म एउटा सानो पिसहरू सुनाउँ। अविवेकीलाई शास्त्र भार हो, राग गर्ने रागीलाई ज्ञान भार हो, अशान्तलाई आफ्नै मन भार हो भने अज्ञानलाई आफ्नै शरीर भार हो। यही जग संसारमा व्यापक रूपी चैतन्य ब्रह्मको पहिचान दुःख सुख ज्ञान अज्ञान अन्धकार प्रकाश अज्ञान रूपी अन्धकारदेखि ज्ञान रूपी प्रकाशतर्फ लगिदिने स्वर्तिम ब्रह्मनिष्ठ अर्थात् भगवत प्राप्त व्यक्तित्व नै गुरु हुन सक्छन्। गुरुले पतितलाई पनि स्वीकार गर्नुहुन्छ। ईश्वर जीव र माया र वेद अनादि हुन्, मेरो तेरो भन्नु नै माया हो। निराकार अथवा साकार कोही पनि रूपको ध्यान गर्दा एउटै परमवस्तु उपलब्ध हुन्छ। उस परमेश्वरलाई सबै प्रकारले शरण भएर इन्द्रिय र शरीरले उसको सेवा गर्नु, मनले उसलाई स्मरण गर्नु, श्वासद्वारा उसको नाम उच्चारण गर्नु, कानले उसको गुण र प्रभाव सुन्नु तथा शरीरले उसको इच्छा अनुसार चल्नु, यही उसको सेवा हो, यही असली भक्ति हो र साथै यसैद्वारा नै आत्माको शीघ्रै कल्याण हुन्छ। शरीर नाउ हो, म भन्ने आत्मा सवार हो, पार लगाउने सद्गुरु हुन्। भगवानकै प्रेम जसमा भरिएको हुन्छ त्यो नै गुरु हो। गुरुले संसार दिँदैनन्, चमत्कार देखाउँदैनन्, साथै आशीर्वाद दिँदैनन्, बरु तत्त्वको बोध गराउँछन्। धन्यवाद।
हस्, धन्यवाद।